हरेक 3-3 वर्षमा आउने यो मलमासलाई कसैले अशुभ भन्छन् सज्जन, तर त्यस्तो होइन। यो त भगवानको पावन महिना हो। यो त भगवान साक्षात् पुरुषोत्तम भगवान विष्णुको अति प्रिय महिना हो। यो महिनामा विवाह, व्रतबन्ध, गृह प्रवेशका कामहरू गर्दैनौँ, यसलाई वर्जित गरिएको छ। तर यो महिनामा अधिकभन्दा अधिक भगवानको भजन गर्ने, अधिकभन्दा अधिक भगवानको सेवा गर्ने, भगवत सुमिरनमा डुबुल्की मार्ने, भगवानको नाम जप्ने गर्नुपर्दछ। यो महिनामा जसले भगवानको खुब नाम जप्छ नि, उसलाई सुख शान्ति समृद्धि छाउँछ। यो महिनामा हामीले अशुभ नबोल्ने, कसैको अहित नचिताउने, कसैको नराम्रो र कुभलो हुने काम नगर्ने र सकिन्छ गरिब दुखीहरूका निम्ति सेवा गर्ने, मन्दिर जाने, तीर्थ गर्ने, व्रत गर्ने अनि भगवानको भजन गर्ने र दान गर्ने यो बेलामा गरियो भने अति पुण्य प्राप्ति हुन्छ। त्यसैले यो महिनामा तामसी होइन, यो महिनामा सात्विक बन्ने, भगवानको भजन गर्ने, व्रत गर्ने र यस महिनामा खुब भगवत सुमिरनको गान गर्ने गर्नुपर्छ। यो महिना सज्जन भौतिक सुख होइन, यो महिनामा अध्यात्मको सुख प्राप्ति गर्ने महिना हो। यो महिनामा भगवानको नाम लिने, भगवानको भजन गर्ने र भगवानको ज्ञान ग्रहण गर्ने महिना हो। किनकि मलमास अशुभ होइन, यसलाई साक्षात् भगवान पुरुषोत्तमले, भगवान विष्णुले हृदयङ्गम गरेको महिना हो अनि यो महिना पवित्र महिना हो। त्यसैले पुरुषोत्तम महिनामा व्रत गर्नु, भगवानको भजन गर्नु, सकिन्छ नृसिंह भगवानको दर्शन गर्नु अनि भगवत सुमिरनमा डुब्नु र यो महिनामा खुब भगवानको सेवा गर्नु। यो त उत्तम महिना, पुरुषोत्तम महिना हो। जय होस्।